जेलमा परेको छु, सहयोग गर भनेर चन्दा उठाउन थाल्यो भने के गर्नुहुन्छ? मान्छेहरू यस्ता पनि देखिन थालेका छन्। म व्यक्तिगत चिन्दिनँ त्यस्ता मान्छेहरू।
सरकार आफै अनैतिक भएपछि, माननीय गृहमन्त्री आफै अनैतिक भएपछि उहाँले राजीनामा दिनुभयो।
हस्ताक्षर गर्दा पनि चन्दा लिने, सही पनि गर्न लाउने, चन्दा पनि देऊ भन्ने।
आपराधिक आपराधिक
इच्छा हुनेले दिए हुन्छ,
स्वइच्छाले दिएँ,
पहिला
इच्छा हुनेले दिए हुन्छ, तर गलत ठाउँमा प्रयोग
स्वइच्छाले दिएँ
मान्यज्यू, आपराधिक
गर्नु भएन। फेरि
छानबिन समिति दिएको प्रतिवेदन कारण भयो त 1100 पृष्ठ लामो प्रतिवेदन पेश गरेर बचतकर्ता बचत फिर्ता गर्ने, सहकारी ठगबाट कसको सम्पत्ति कहाँ छ, देशमा विदेशमा कहाँ छ, घर नम्बरसहित ब्याङ्क ब्यालेन्ससहित दिँदा त सरकारले कारवाही गर्दैन भनेपछि सरकार जनउत्तरदायी नभएपछि
यी पार्टीहरूमा धनाढ्यहरूले आएर कब्जा गर्ने प्रवृत्ति, त्यो पनि आफू चाहिँ अवैध काम गर्ने अनि अरूलाई पाठ सिकाउनेहरू, यो गलत हो। तत्कालीन श्रम मन्त्रीले त्यो पनि छानबिन गर्नु पर्यो है, लाग्नुहोस्।
भनेको तत्कालीन श्रम भनेको तपाईँले भनेको नाम अनुसार डिपिजीको कम्पनी हो, तत्कालीन श्रम मन्त्री भनेको डिपी अर्याल हो, त्यही बुझ्नु पर्यो हामीले।
होइन त्यो नाउँ त को को हुन् त्यो चाहिँ छानबिन होस्।
कि यो सरकार बिचौलियाको दबाब र प्रभावबाट बनेको छ। सरकार ढली त रहेछ, जनताको नजरमा ढल्या छ, अन्तर्राष्ट्रिय जगतको नजरमा ढल्या छ, विकास निर्माण नजरमा ढल्या छ। त्यो उभिएर हिँडिरहेको देखेर सरकार चलाए देख्नु भएको छ र?
प्रधानमन्त्रीको यो विलक्षण प्रतिभा छ र न प्रधानमन्त्री हुनुभयो।
प्राप्त प्रमाणहरूको आधारमा हामीले जुटाउँछौँ, संसदबाट हामीले चाहिँ खबरदारी गर्छौँ, त्यो त हाम्रो काम बाँकी छ। जे प्रश्न हामीलाई गरिराख्नु भएको छ नि, यो प्रश्न सरकारलाई गर्ने हो। यो छानबिन समिति जसले सफाइ दिन्छ या दण्डित गर्छ, होइन? कडा भयो त परिणाम आउनु पर्दैन। भिजिट भिसाको आवरण अध्यागमन मार्फत भएको जो मानव तस्करी प्रकरण छ, यसको मुद्दा त सिआइबी र अख्तियारले हेर्ने, हामीसँग अरू विकल्प थिएन। संसद अवरोध गरेर संसद मार्फत गर्नुपर्ने नियमित जुन विधायकी काम हो, ऐन कानुन निर्माण गर्नुपर्ने छ, यहाँलाई थाहा छ। अब भोलि हामी चाहिँ निजामती ऐन पेस गर्दैछौँ, नागरिकता ऐन छ, आज छलफल हुँदैछ, गैरकानुनी ढङ्गले गएका छन्, मानव तस्करीको अखडा बनेको छ अध्यागमन। अझ उहाँकै पार्टी सरकार प्रमुख छ, तर आजका दिनसम्म 50 सालदेखि आजका दिनसम्म मदन भण्डारीको हत्या प्रकरणको छानबिन प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर उहाँकै पार्टीले पनि नउठाएको, हत्या भयो चाहिँ भन्ने, तर छानबिन प्रक्रिया अगाडि नबढाउँदा चाहिँ कहीँ न कहीँ उहाँहरू यति धेरै चाहिँ अब नरम हुनुको पछाडि कहीँ समस्या उहाँहरूभित्रै छ कि।
उहाँकै पार्टी छ
मैले यो र त्यो पार्टी भइन्न, सरकारलाई छानबिन गर्नु भने कम्पनी र नाउँ दिएँ त।
तपाईँले कम्पनीको नामै त डिपी अर्यालको कम्पनीको नाम भन्नुभयो नि त।
त्यो कसको रहेछ छानबिन गरोस् न, मैले मान्छे भइन्न। तर पैसा व्यापक रूपमा कमाउने अनि पार्टी कब्जा गर्ने जुनसुकै पार्टीमा पनि है, हेर्नुहोस् यो गलत परम्परा हुन्छ। राजनीति भनेको दुःख गरेर कतिपय हेर्नुहोस् 62 63 भन्दा अगाडि, 46 सालभन्दा अगाडि नेताहरू मकै खान नपाएर, चप्पल लाउन नपाएर, जनताका बिचमा गएर धेरै मेहनत गरेर जनताका हक अधिकार स्थापित गराउन ठुलो प्रयास गर्नुभयो। जेल जानुभयो, कसैका सन्तानहरू गुमे, कसैका आफ्ना पिता गुमे, पति गुमे, श्रीमती गुमे, छोरा गुमे। यसरी नेपालमा लोकतन्त्र प्राप्त भएको छ। फेरि यी पार्टीहरूमा धनाढ्यहरूले आएर कब्जा गर्ने प्रवृत्ति, त्यो पनि आफू चाहिँ अवैध काम गर्ने अनि अरूलाई पाठ सिकाउनेहरू, यो गलत हो।
भनेको सिधा रूपमा बुझ्दाखेरि सेमेरू होइन, सेमेरू भन्नु होइन, सेमेरू भन्ने एकजना एउटा ओके, उसले चाहिँ जापानमा मान्छे पठाउँछ,
हो टुर्स एन्ड ट्राभल्स पठाउँथ्यो, अहिले पनि छानबिन गरियोस् भनेर भन्दैछु म।
अहिले पनि पठाउँछ
अहिले पनि अब हिजो अस्तिसम्म केही समय पूर्व गएको जानकारी छ। अब कन्सल्टेन्टको रूपमा जापानमै धेरै कामहरू भएका छन् भन्ने। र तपाईँहरूले सुन्नुभयो, कुनै मन्त्री हुँदाखेरि 209वटा म्यान पावरलाई अवैधानिक रूपमा अनुमति दियो 209वटालाई एकजना श्रम मन्त्री हुँदाखेरि त्यो श्रम मन्त्री को हुन् तिनको पनि छानबिन
होइन,
भनेको त्यति
गर्नुपर्छ।
तपाईँले नाम किन भन्न सक्नुहुन्न?
तत्कालीन श्रम मन्त्रीले गर्नुभयो। तत्कालीन श्रम
तत्कालीन श्रम मन्त्रीले त्यो पनि छानबिन गर्नु पर्यो है, लाग्नुहोस्।
भनेको तपाईँले भनेको नाम अनुसार डिपिजीको कम्पनी हो, तत्कालीन श्रम मन्त्री भनेको डिपी अर्याल हो, त्यही बुझ्नु पर्यो हामीले।
होइन त्यो नाउँ त को को हुन् त्यो चाहिँ छानबिन होस्।
आफ्नो स्पेन भ्रमण सँगसँगै सीमा जुन रिजल्ट आएको छ त्यसको त पुरै क्रेडिट मलाई जान्छ भनेर भन्नुभएको छ।
होइन,
के हो, प्रधानमन्त्रीले गर्दाखेरि आएको हो 61% रिजल्ट?
प्रधानमन्त्री भएको बेला आएकोले प्रधानमन्त्रीले सबै कुरामा उहाँका पालामा आएकोले उहाँले त्यसको ग्रहण गर्न सक्नुहुनेछ। तर म सबैलाई धन्यवाद दिन्छु, सम्पूर्ण नेपाली विद्यार्थी दाजुभाइ दिदीबहिनीलाई। प्रधानमन्त्रीको पनि विशेष चासो थियो होला, तर म पढ्ने विद्यार्थीहरूलाई पहिलो प्राथमिकता, दोस्रो पढाउनेहरूलाई, तेस्रो अभिभावकलाई, चौथो राज्यलाई।
होइन मान्यज्यू, यही प्रधानमन्त्री चाहिँ तत्कालीन अवस्थामा 48% आयो भनेर यही सदनको रोस्ट्रमबाट खेतो खन्नुभयो शिक्षकहरूको। आज यही प्रधानमन्त्रीले चाहिँ अब चाहिँ खेतो खन्न पाउँदैन है, मेरो पालामा चाहिँ राम्रो नतिजा आयो भनेर भन्ने, यो चाहिँ अलिकति 10 महिना 11 महिनामा रिजल्ट फेरिन्छ।
होइन, प्रधानमन्त्रीको यो विलक्षण प्रतिभा छ र न प्रधानमन्त्री हुनुभयो। को हो म मान्छे चिन्दिनँ, तर ती मान्छेहरू संसदभित्र यदा कदा छन् अरे भन्ने मैले सुनेको छु। सरकारले यसलाई छानबिन गरोस्। अरू धेरै मान्छेहरू भिजिट भिसाका नाममा जापान र अन्य देशहरू कन्सल्टेन्सी गरेर पठाइएको र तिनै मान्छेहरू आज संसद पार्टी तिनै मान्छेहरू कब्जा गरेर किनिएको र तिनै नै यहाँ आएर नारा लाउने गरिएको छ। सधैँ जनतालाई आफू एउटा काम गर्ने अरूलाई गाली गर्ने पद्धतिको अन्त्य होस् भन्ने मेरो चाहना हो। सरकारले छानबिन गर्ने।
नाम भन्नुहोस् त कन्सल्टेन्ट।
सुमेरु ट्राभल्स।
अर्को एउटा सोधेँ मैले तपाईँलाई, पछिल्लो समय आपराधिक पृष्ठभूमिमा रहेका व्यक्तिहरूको ओत लाग्ने थलो चाहिँ राजनीति बनेको छ र ती व्यक्तिहरू आज विभिन्न ओहदामा छन्। यसलाई के बुझौँ सर?
म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, बदमासी गर्नेहरूले कहीँ जाँदा पनि छोड्दैन, छाल गर्न पठायो भने पनि त्यसमा कमिसन खान्छन् भन्ने हामीले पढेका थियौँ। जेलमा बस्दा होस् बाहिर रहँदा हुन्, ठग्न नछोड्ने प्रवृत्ति व्यापक रूपमा भएको छ। जोसुकै होस् है, मैले यो त भन्ने एउटा दुईवटा भन्न होइन, जेलमा परेको छु सहयोग गर भनेर चन्दा उठाउन थाल्यो भने के गर्नुहुन्छ? मान्छेहरू यस्ता पनि देखिन थालेका छन्। म व्यक्तिगत चिन्दिनँ त्यस्ता मान्छेहरू, भित्रबाट पनि त्यो पनि गर्न थाल्यो।
के भनेको जेलबाट निस्किनलाई चन्दा उठाउन लाग्यो।
अब भन्नुहोस्, म एउटा मेरो कुरा त सुन्नुहोस्, त्यति मात्र होइन, जुनसुकै पार्टीको पनि, म फेरि भने मेरै पार्टीको पनि गलत गरेको मान्छे राजनीतिमा गलत गर्ने अनि त्यो गलतलाई छोप्न राजनीति आड दिने र आउने प्रवृत्ति भयो भने त्यो राम्रो होइन।
तपाईँलाई चिन्नुहुन्न?
जस्तो यो रास्वपाको हस्ताक्षर अभियान छ नि, यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुभएको छ?
काङ्ग्रेस हो कि हस्ताक्षर गर्न पाइन्छ, ठग्न पाइँदैन। हस्ताक्षर किन नगर्ने, गरौँ न। हस्ताक्षर त के के हस्ताक्षर गर्दा पनि चन्दा लिने, सही पनि गर्न लाउने, चन्दा पनि देऊ भन्ने, इच्छा हुनेले दिए हुन्छ,
आपराधिक
स्वइच्छाले दिएँ, स्वइच्छाले दिएँ।
इच्छा हुनेले दिए, इच्छा हुनेले दिए हुन्छ, तर गलत ठाउँमा प्रयोग गर्नु भएन।
मान्यज्यू, आपराधिक पृष्ठभूमि म तपाईँलाई भन्न चाहन्छु, बागमती प्रदेशको जुन हामीले मन्त्रीमण्डल हेर्न सक्छौँ या कोशीको हेर्न सक्छौँ या लुम्बिनीको हेर्न सक्छौँ, जो राजनीतिकमा आउनुभन्दा अगाडि नामुत नेपाल प्रहरीले एन्काउन्टर लिस्टमा निकालेका व्यक्तिहरू आज विभिन्न राजनीतिक दलको खोल ओढेर राजनीतिक सत्तामा र राजनीतिक छत्रछायामा बसेका छन्।
फेरि म तपाईँलाई एउटा अब तर
त्यसलाई तपाईँहरूकै कृपा आशीर्वाद माया साथ सहयोग छ भन्ने आरोप छ तपाईँहरूलाई। यसलाई के बुझौँ भन्न खोजेको मेरो प्रश्न चाहिँ
म एउटा कुरा भन्छु, जनमतसँग कहिलेकाहीँ हेर्नुहोस्, जेलमै बसेका मान्छे पनि चुनाव जितेका छन्, मैले भनिरहेको छु। निक्लिएर आएका पनि छन्, निक्लिएर आएर फेरि चुनाव लडेका पनि छन्। जनतालाई बुझाउन सक्नु पर्यो हामीले, जनता पनि शिक्षित हुनु पर्यो, नेतृत्व पनि शिक्षित हुनु पर्यो, हामीले पनि बुझ्नु पर्यो। जनताबाट निर्वाचित पद्धतिमा जनताबाट आयो भने त तपाईँले के छेकेर छेक्नुहुन्छ?
भनेको गुन्डागर्दी गर्ने, जनताका बिचमा जाने, चुनाव जितेर आउने, मान्य बन्ने, त्यसपछि विगतको चाहिँ सबै गल्तीहरू सफा भए।
तर एउटा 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 कुरा भनौँ, राज्यले त्यस्ता मान्छेहरूलाई मेरो र तेरो नभनिकन निरुत्साहित र हतोत्साहित पार्दै जानुपर्छ, नभए एक दिन गुन्डाकै राज हुन्छ।
त सरकारले समिति बनाएको छ, अब हाम्रो जोड के हुन्छ, त्यो समितिले अहिले मानव तस्करहरूलाई सफाइ दिन्छ या दण्डित गर्ने निम्ति अनुसन्धान गर्छ, त्यसको निम्ति तपाईँहरूले निगरानी गर्नुहुन्छ, हामीले निगरानी गर्छौँ, खबरदारी गर्छौँ, होइन? प्राप्त प्रमाणहरूको आधारमा हामीले जुटाउँछौँ, संसदबाट हामीले चाहिँ खबरदारी गर्छौँ। त्यो त हाम्रो काम बाँकी छ नि, हाम्रो कामको होइन यस्तो होइन।
त्यो समितिका प्रति तपाईँहरूको कुनै प्रश्न छैन त्यसो भए? मान्ने हो त्यो समिति चाहिँ?
जुन समिति नेपाल सरकारतर्फबाट गठन गरेको छ, यो समितिलाई शङ्कासहितको विश्वास गर्नुपर्छ भनेर विश्वास गर्ने आधार त कमजोर छ, तर के भने सरकारले गठन गरे हुनाले यसैलाई चाहिँ के गर्नु पर्यो, हामीले सहयोग गर्ने हो। अहिले योभन्दा छुट्टै
शङ्करदास बैरागीको नेतृत्वको समिति तपाईँहरूलाई आलोचनासहितको मान्य छ होइन?
हो शङ्कासहितको विश्वास, किनभने सरकारको प्रत्यक्ष निगरानीमा मैले दुइटै भनेको छु, यो मानव तस्करहरूलाई चाहिँ होइन त्यसो नगरौँ
भनेको तपाईँहरूले विश्वास पनि छ। उहाँले 10-10 वर्ष यो नेपाल सरकारको प्रमुख एउटा कर्मचारी तन्त्रमा पुगिसकेको व्यक्ति जो माथि प्रश्नहरू उठिरहेछन्, अहिले समिति बनेपछि पनि उठे होइन, तपाईँहरूलाई आशा लागिरहेछ उहाँसँगबाट?
होइन। यहाँले के बुझ्नु पर्यो, प्रश्न उठ्छन्, जवाफ उहाँले दिने हो। तर नेपाल सरकार तपाईँले जे प्रश्न होइन, यहाँले जे प्रश्न हामीलाई गरिराख्नु भएको छ नि, यो प्रश्न सरकारलाई गर्ने हो, होइन?
मन्त्रीमाथि मानव तस्करको आरोप लाग्दा एउटा कर्मचारीले मन्त्रीलाई बयान लिन सक्छ? तपाईँहरूलाई विश्वास हो यही होइन? तपाईँहरू पनि भाग्न मिल्दैन, तपाईँहरू प्रतिपक्ष होइन, किन लुत्रुको पर्नुभयो भने?
हामीले शङ्कर होइन, प्रतिपक्षले त के भने लुत्रो परे लिखित सहमति प्रतिपक्षले गरे, कुन व्यक्तिको चाहिँ नेतृत्व गर्नुपर्छ भनेर प्रतिपक्षले भन्ने होइन। नेपाल सरकारतर्फबाट राम्रा मान्छे ल्याउने कि नराम्रो मान्छे ल्याउने, असल ल्याउने कि खराब ल्याउने, खराब सरकार भएपछि खराब मान्छे त ल्याउँछ, असल मान्छे ल्याउँछ। तपाईँले अब हामीले जोड के गर्छौँ भने कसरी साथ दिएको छ, हामीले लिखित सहमति गर्दा पात्रमै केन्द्रित गरेका थियौँ त, त्यो त थिएन।
होइन, साथ त दिनुभयो नि त तपाईँहरू
हामीले पात्र सम्बन्धी विषय होइन, मुख्य विषय के हो, अनुसन्धान प्रक्रिया हो। अनुसन्धान प्रक्रियालाई दबाबबाट मुक्त हुनुपर्छ। अनुसन्धान प्रक्रियामा कमसेकम मानव तस्करहरूले सफाइ पाउने होइन, दण्डित हुनुपर्छ भन्ने मान्यता हामी दृढ छौँ। हो, यो छानबिन समिति जसले सफाइ दिन्छ या दण्डित गर्छ, सफाइ दिनको निम्ति बन्या हो या दण्डित गर्न बन्या हो भन्ने कुरा उहाँहरूको चाहिँ प्रतिवेदन आएपछि थाहा हुन्छ। त्यसपछि प्रतिवेदन पछि पनि त हामीले दृढतापूर्वक हाम्रा मुद्दा उठान गर्ने, प्रमाणसहित चाहिँ अब लड्ने विषयमा त प्रतिपक्षी दल त तयार छ नि त।
होइन? तपाईँ रमेश लेखकको केसमा तपाईँहरू लत्रिनु भयो भन्ने नै छ क्या आरोप खासमा, तपाईँहरू लत्रिनु नै भएको छ क्या।
अनि को चाहिँ होइन, तपाईँले यसरी भन्नुहुन्छ, अनि को कडा भयो त क्या, को कडा भयो त, अनि कहाँ पुग्नुहुन्छ त, कहाँ पुग्नुहुन्छ त?
देखियो नि त, प्रतिपक्षमा भएको सहयात्रीहरूलाई तपाईँले छोडेर जानुभयो, सहयात्रीलाई छोडेर जानुभयो, तपाईँहरू सरकारसँग किन जानुभयो?
सहयात्री दल भनेर होइन, कडा भयो त परिणाम आउनु पर्दैन।
राजसत्ताको आधारमा कडा भयो
परिणाम के हो त भने उहाँहरूले अहिले के गरिराख्नु भएको छ संसदभित्र, यति ठुलो बजेटमा देखेको होइन, जवाफ मागेर हुन्छ, जवाफ दिन सरकारले दिनु
भनेर जवाफ मागिराख्नु भएको छ।
राजीनामा माग्नु भएको छ, जवाब होइन, मन्त्रीको राजीनामा माग्नु भएको छ, त्यो लेभलको आरोप पनि लगाउन सकिन्छ, उहाँले दिँदा पनि केही फरक पर्दैन।
होइन। म उहाँहरूको मागमा पनि दृढतापूर्वक आफ्ना विषयवस्तुहरू उठान गर्ने परिस्थिति बनेन। त्यो नैतिकता विषय हो, राजीनामा विषय हामीले मागिरहेको छौँ नि त, नैतिक विषय हो। नैतिक प्रश्न चाहिँ अब सरकारले महसुस गरेन, सरकार आफै अनैतिक भएपछि, माननीय गृहमन्त्री आफै अनैतिक भएपछि उहाँले राजीनामा दिनुभयो। तर राजीनामाको विषय त नैतिक विषय हो नि त, कानुनी विषय त होइन।
तर हामीले भनेका छौँ कि कमसेकम अनुसन्धानको दायरामा आउन लायकको गृहमन्त्री भएको नाताले राजीनामा दिनुपर्छ भनेर हामी माग राखेका थियौँ। पछिल्लो समय सरकारको तर्फबाट जो समिति गठन गरेको छ, उच्चस्तरीय छानबिन समिति भनेको थियो, जो छानबिन समिति गठन गरेको छ, अब यसको छानबिन प्रक्रिया कसरी अगाडि बढ्छ? अझ उहाँ प्रश्न के भनेको छ, नीतिगत, संरचनागत र कानुनी समस्या हल गर्ने भनेको छ। अझ भ्रष्टाचार सम्बन्धी मुद्दा जो अख्तियार जो छ भिजिट भिसाको आवरण अध्यागमन मार्फत भएको जो मानव तस्करी प्रकरण छ, यसको मुद्दा त सिआइबी र अख्तियारले हेर्ने भनी ठोस गरिएको छ। अब राज्यको निकाय तिनी हुन्, फेरि अख्तियार प्राप्त निकाय सिआइबी र अख्तियार के अरे चाहिँ हुन् हामीसँग। अब राज्यका निकायमा विश्वास गर्ने, राज्यका होइन राज्यका अहिले समितिले होइन, तपाईँले एउटा दुईवटा कुरा गर्नुभयो, यहाँ तपाईँले प्रश्न के बुझ्नु पर्यो हो
होइन, राज्यका निकायमा त ठिक छ कि त्यो बनेको समितिमा को हुनुहुन्छ भन्दा एउटा सचिव हुनुहुन्छ, गृहमन्त्रीको अन्डरमा रहेको सचिवले गृहमन्त्रीलाई मानव तस्कर भयो कि भएन मन्त्रीज्यू भनेर सोध्न सक्छ एउटा कर्मचारीले भनेको क्या त्यो कुरा।
यही बारेमा त्यहाँ प्रश्न के लेखिया छ भने हामीले यो मानव तस्करी प्रकरणसँग जोडेका मुद्दा चाहिँ अख्तियारले हेर्ने र सिआइबीले हेर्ने अनुसन्धान प्रक्रिया सुरु गरिसकेका छ। र यो समितिले के गर्ने भन्दाखेरि नीतिगत, कानुनी, संरचनागत चाहिँ अब समस्या हल गर्ने भनेर दुईवटा जो कार्यविभाजन गरिया देखिन्छ। यसले गर्दाखेरि हामीले शङ्कासहितको विश्वास गर्ने, निगरानी गर्ने, खबरदारी गर्ने र चाहिँ कमसेकम अपराधीहरूलाई दण्डित गर्नु पर्यो, सफाइ दिनको निम्ति यो समितिलाई दुरुपयोग गर्नु भएन भन्ने विषयमा सचेत रहन मैले यहाँहरू मार्फत पनि आम जनतालाई चाहिँ अनुरोध गर्न चाहन्छु। योभन्दा छुट्टै हामीसँग अरू विकल्प थिएन। संसद अवरोध गरेर संसद मार्फत गर्नुपर्ने नियमित जुन विधायकी काम हो, ऐन कानुन निर्माण गर्नुपर्ने छ, यहाँलाई थाहा छ। अब भोलि हामी चाहिँ निजामती ऐन पेस गर्दैछौँ, नागरिकता ऐन छ, आज छलफल हुँदैछ, पास हुन्छ नागरिकता ऐन, निजामती ऐन, शिक्षा ऐन लगायतका प्रहरी ऐन, यी धेरै ऐनहरू जो संहिता कार्यान्वयन गर्न निम्ति चाहिने ऐनहरू यही सेसनबाट पास गर्नुपर्ने जो छ। त्यस कारण माओवादी पार्टी जिम्मेवार बन्या हो। तपाईँले लत्रेको सम्झौता गरेको किन गर्नुपर्छ? 64 पछिका सबै गृहमन्त्री छानबिनको दायरामा ल्याउँ भनेर प्रस्ताव राख्ने माओवादी हाम्रो पार्टी अध्यक्ष प्रचण्ड बुढानीलकण्ठ गएर अनि हामी चाहिँ लत्रिनुपर्छ अनि मुद्दा उठान गरे हामीले हो नि त, हो होइन?
त्यो त कुरै त भयो। अहिलेको गृहमन्त्रीलाई तात्तातै विषय छोड्नुभयो, तपाईँहरू पुरैलाई गरौँ भनेर हुन्छ
तात्ताको विषय होइन, तात्तातो विषय भनेर हुन्छ र भने त्यो समग्र छानबिन प्रक्रियामा 64देखिकै गृहमन्त्री तानिँदा त अहिले गृहमन्त्री पनि तानिन्छन्, हो ठिक छ, हो होइन होइन अपराध होइन त
होइन? एउटा गृहमन्त्रीलाई कारवाही गर्न त सकिरहेको छैन, गरिरहेको छैन राज्यले, अनि तपाईँहरू चाहिँ आकाशको तारा झार्दिउँला भने जस्तो सबै गृहमन्त्रीलाई छानबिन गरौँ भनेर हुन्छ
अपराधको प्रकृति एउटै भइसकेपछि के अलग अलग दण्डित गर्ने कुरा हुन्छ? मानव तस्करी प्रकरणमा जो जोडिन्छन् यहाँ मात्र नेपाली नागरिक मात्र होइन, भारतीय नागरिक पनि झन्डै 75,000 नागरिकहरू चाहिँ गैरकानुनी ढङ्गले गएका छन्। मानव तस्करीको अखडा बनेको छ अध्यागमन भन्ने कुरा त अहिले पछिल्ला घटनाक्रममा पुष्टि भएको छ। अब को को छन् यो संलग्न भन्ने पात्रको छानबिन अनुसन्धान गर्ने प्रक्रिया त सिआइबी अख्तियार नै हो, योभन्दा हामीसँग छुट्टै छैन, नेपालको सँग छुट्टै निकाय छैन। र यो छानबिन समितिलाई गठन भनेको नीतिगत कुराहरू राख्ने हो। हामी छानबिन समिति गत वर्ष हामीले पनि गरेका हो नि त, हो संसदीय छानबिन समिति म आफै सदस्य हुँ सहकारी सम्बन्धी, हामीले 1100 पृष्ठ लामो पठाएको छौँ होइन भन्यो त हामीले पठाएको।
त्यो अहिले त्यस्तै पनि बनाए भए हुन्थ्यो नि त, त्यत्तिकै संसदीय छानबिन समिति पनि बनाउन नभन्नु भएन क्या तपाईँले।
यदि होइन सरकार अनिच्छुक हुँदा छानबिन समितिले दिएको प्रतिवेदन कारण भयो त 1100 पृष्ठ लामो प्रतिवेदन पेस गरेर बचतकर्ता बचत फिर्ता गर्ने, सहकारी ठगबाट कसको सम्पत्ति कहाँ छ, देशमा विदेशमा कहाँ छ, घर नम्बरसहित ब्याङ्क ब्यालेन्ससहित दिँदा त सरकारले कारवाही गर्दैन भनेपछि सरकार जनउत्तरदायी नभएपछि, सरकार गैरजिम्मेवार भएपछि, सरकार भ्रष्ट भइसकेपछि भ्रष्टाचारीहरू अनुसन्धान दायरामा आउँदैनन्। त्यस कारण सरकारमै समस्या छ के तपाईँ अध्यागमन समस्या, अध्यागमनको होइन, अध्यागमनको समस्या नभएको समस्या त सरकारमा छ नि त, अनुसन्धान प्रक्रियामा छ।
त्यसो भए तपाईँहरूको समर्थन चाहिँ के का लागि हो मान्यज्यू?
तपाईँ यही
यो खराब छ,
हो हो होइन, सरकार त उही छ नि त, फेरि सहमति त गर्नु पर्ला नि।
सरकारसँग दुई बुधेमा जानुभयो तपाईँहरू।
सरकार त अर्को अहिले ओलीजीकै नेतृत्वमा सरकार छ, छुट्टै सरकार त छैन यहाँ। औपचारिक कानुनी ढङ्गले अङ्कगणित हिसाबले उहाँहरू बहुमत प्राप्त हुन्छ, सरकार त्यही हुन्छ प्राविधिक हिसाबले। भले जनताको नजरमा सरकार छैन, विकासमा सरकार छैन, विपदमा सरकार छैन, हामी अन्तर्राष्ट्रिय जगतमा सरकार छैन, तर कानुनी हिसाबले त सरकार त्यही हो। अनि जहाँ सरकार छ त्यहाँ हामीले सहमति गर्ने हाम्रो बाध्यता छ।
अब तपाईँको ठ्याक्कै एक वर्ष भयो प्रतिपक्षमा रहेको
यसले गर्दा मैले यति होइन
यो बजेटको बारेमा पनि
होइन, यो एक वर्षमा तपाईँहरू कति सफल हुनुभयो प्रतिपक्षको भूमिका निर्वाह गर्न जस्तो लाग्छ?
ल म होइन, अब यहाँहरूले जे भने हामीले असल नियत र असल उद्देश्यसहित दुई बुँदे सहमति गरेका छौँ। पहिलो कुरा दुई बुँदे सहमतिलाई हामीले अनुसन्धान प्रक्रिया निष्पक्ष होस्, स्वतन्त्र होस् र दबाब र प्रभावबाट मुक्त होस् भन्ने उद्देश्यले गऱ्यौँ। कमसेकम हामी आशा गरौँ, शङ्कासहितको विश्वास गरौँ, कमसेकम अपराधीहरू चाहिँ कानुनको दायरा आउँछन्, दण्डित हुन्छन्। एउटा प्रश्न। दोस्रो प्रश्न, एक वर्षमा जुन दिन सरकार बन्यो ओलीजीको त्यही दिन हाम्रो पार्टीका सदस्य प्रचण्डले रोस्टमबाटै भन्नुभएको थियो कि यो सरकार बिचौलियाको दबाब र प्रभावबाट बनेको छ, यो सरकार निरन्तर बिचौलियाप्रति चाहिँ उत्तरदायी हुन्छ, जवाफदेही हुन्छ, राष्ट्र र जनताप्रति हुँदैन भन्ने कुरा एक वर्षसम्म आउँदा पुष्टि भएको छ। यो सरकारले जनता र राष्ट्रको हितलाई केन्द्रमा राखेर अलिकति 1% पनि काम गरेको छैन। अहिले बजेटसम्म आइपुग्दाखेरि आज बजेटको हामीले चाहिँ करको दर जुन हेरफेर गरेर देखियो, टोटल के देखिन्छ त्यहाँ पनि होइन बिचौलियालाई केन्द्रमा राखेर अरू चाहिँ कमिसन आएका चाहिँ अब बिचौलिया अझ कमिसन आएका कम्पनीलाई केन्द्रमा राखेर बजेटको चाहिँ अब करको दर हेरफेर गरेर देखिन्छ। 25वटा उद्योगहरू सुक्ने, एउटा उद्योगहरू बचाउने गरी होइन करको दर हेरफेर गरिरहेको छ। हामीले यहाँबाट विरोध गरिरहेका छौँ। यो स्वाभाविक हो, किनकि जसले होइन तपाईँले अध्ययन गर्नु होइन, तपाईँले अध्ययन गर्नु होला, करको दर हेरफेर भएको छ, हामीले चाहिँ त्यसलाई प्रमाणसहित रेकर्डेड पनि छ, अहिले सुन्नु होला, हामीले राखेका छौँ।
त्यस्तो छ मान्यज्यू। कम्पनी हेरेर करको दर हेरफेर भएको छ यो पटक।
यो समग्रतामा एक वर्षको अन्तरालमा कमिसनलाई केन्द्रमा राखेर सरकार सञ्चालन भयो, कामलाई केन्द्रमा राखेन, परिणामलाई केन्द्रमा राखेन। त्यस कारण निरन्तर जहाँबाट कमिसन आउँछ त्यहाँ के छ, सरकारको ध्यान छ। अब त्योभन्दा बाहेक भ्रष्ट, बिचौलिया, ठग र भूमाफियाको सेवा बाहेक जनताको सेवा भएको छैन। जे हामीले सुरुमा आरोप लगाएको थियौँ त्यो आरोप थिएन, तथ्य थियो, अहिले प्रमाणित भएको
तपाईँहरूलाई चाहिँ छटपटी भएको छ, त्यहाँ तपाईँहरूलाई छटपटी भएको छ भनेर सरकार ढल्दो रहेछ।
होइन। ढल्छ भनेर सरकार ढली त रहेछ, जनताको नजरमा ढलेको छ, अन्तर्राष्ट्रिय जगतको नजरमा ढलेको छ, विकास निर्माण नजरमा ढलेको छ। त्यो उभिएर हिँडिरहेको देखेर सरकार चलाए देख्नु भएको छ र? हो, ऊ अध्यागमन मार्फत त्यत्रा चाहिँ अब झन्डै 1,38,000 नेपाली, भारतीय 75,000 चाहिँ अध्यागमनबाट विदेश गैर कानुनी ढङ्गले जाँदा सरकार देख्दैन। अनि सरकार कहाँ बचिएको छ त? ढलेकै छ, कानुनी हिसाबले यसो चल्या मात्र छ। धन्यवाद।
एउटा अन्तिम प्रश्न मैले गरिहालेँ, यो अलिकति आउट अफ संसद पनि हो। आज मदनको जन्म जयन्ती, मदन भण्डारीलाई जसरी हत्या गरियो या मारियो या आफै चाहिँ खोलामा पसे के भयो अहिलेसम्म पत्तो लाग्न सकेको छैन। ठ्याक्कै तपाईँहरूले अनुमान गर्नुभएको चाहिँ के देख्नुहुन्छ, ठ्याक्कै भन्नुहोस् त। आज मदन भण्डारीको जन्म जयन्ती पनि हो,
नेपालको कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट जनमत सृजना गर्नमा सकारात्मक योगदान पुर्याउनु हुने करुण मदन भण्डारीप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु, श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। उहाँको हत्या नै हो भन्ने सम्म अहिलेसम्मको विशेष हत्या हो, तर हत्याको छानबिन भएको छैन, अनुसन्धान प्रक्रिया कसैले अगाडि बढाएको छैन। उहाँकै पार्टी पटक पटक सरकारमा जाँदा अझ उहाँकै पार्टी सरकार प्रमुख छ, तर आजका दिनसम्म 50 सालदेखि आजका दिनसम्म मदन भण्डारीको हत्या प्रकरणको छानबिन प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर उहाँकै पार्टीले पनि नउठाएको, हत्या भयो चाहिँ भन्ने, तर छानबिन प्रक्रिया अगाडि नबढाउँदा चाहिँ कहीँ न कहीँ उहाँहरू यति धेरै चाहिँ अब नरम हुनुको पछाडि कहीँ समस्या उहाँहरूभित्रै छ कि भन्ने आशंका गर्ने पर्याप्त आधार छन्।
अहिले पनि उहाँकै पार्टी छ।
तैपनि यो हत्याको छानबिन हुनुपर्छ, सत्यता बाहिर आउनुपर्छ भन्ने विषयमा मान्यता राख्छु।
तपाईँ त प्रमुख प्रतिपक्ष, आज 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 आवाज उठाइदिनु सक्नु भएन?
उपराष्ट्रपतिलाई माओवादी केन्द्रको एकैछिन मानिज्यू,
आज यसो आवाज उठाइदिए भए के हुन्थ्यो कि छानबिनको लागि?
होइन, यहाँलाई थाहा छ संसदमा चाहिँ बोल्ने पालो हुन्छ, अब चाहिँ स्वभावले मेरो पालो नभएर पनि उठाइएन
मानिज्यू एउटा
विद्यादेवी भण्डारी
होइन, प्लिज।
क्वेसन छ। उपराष्ट्रपति नन्दबहादुर पुनलाई माओवादी केन्द्रको नेता बनाएर तपाईँले एमाले भित्र खेल्ने विचार गर्नुभएछ, पुरो राष्ट्रपतिलाई पनि एमालेमा ल्याउने सजिलो बाटो बनाइदिनु भएन उपराष्ट्रपति पुन मार्फत तपाईँले।
होइन, यस्तो छ, सामान्य राष्ट्रपति उपराष्ट्रपतिहरू उपराष्ट्रपति राष्ट्रपति बन्नुभन्दा अगाडि कुनै न कुनै पार्टीका नेता हुनुहुन्थ्यो हो। माननीय के अरे सामान्य तत्कालीन राष्ट्रपति विद्या भण्डारी उपाध्यक्ष हुनुहुन्थ्यो, यतापट्टि चाहिँ उहाँ स्थायी कमिटी सदस्य हुनुहुन्थ्यो। स्वभावले आफ्नो कार्यकाल जिम्मेवारी पुरा गरिसकेपछि उहाँहरू स्वतन्त्र नागरिक हुनुभयो। स्वतन्त्र नागरिक भएपछि सेवा सुविधा र सुरक्षा छोड्नुपर्छ, त्यसपछि कुनै न कुनै पार्टीमा आउन उहाँहरू स्वतन्त्र हुनुहुन्छ। अहिले हाम्रो पार्टीमा जो पूर्व उपराष्ट्रपतिजी आउनुभएको छ, मेरो आग्रह के छ भने उहाँले पनि यदि सेवा सुविधा सुरक्षा लिइराख्नु भएको छ, उपराष्ट्रपतिको हैसियतबाट लिने सेवा सुविधा सुरक्षा छोडेर राजनीतिमा आउन पाउने नागरिकको अधिकार हो, तर उहाँ नागरिक चाहिँ हुनुपर्छ भन्ने मेरो मान्यता छ।
एमाले भित्र खेल्नलाई उहाँलाई अलि उक्साएर ल्याउनु भएन तपाईँहरू?
त्यो होइन, स्वतन्त्र नागरिक भइसकेपछि कुन पार्टीमा जाने, कहाँ योगदान गर्ने, राजनीतिक योगदान गर्ने, सामाजिक योगदान गर्ने भन्ने कुरा त संवैधानिक हक हो। संवैधानिक हकको उपयोग गर्ने प्रक्रियामा विद्या भण्डारी पनि स्वतन्त्र हुनुहुन्छ, यता नन्दकिशोर पुन पासाङ पनि स्वतन्त्र हुनुहुन्छ।
उहाँको आगमनलाई तपाईँहरू स्वागत नगर्ने हो?
जस्तो विद्या भण्डारीको राजनीतिमा आउने कुरालाई यहाँले कसरी लिनुभयो?
आजबाट उहाँ आउँदै हुनुहुन्छ।
मैले अघि नै भने सेवा सुविधा र सुरक्षा पूर्व राष्ट्रपतिको हैसियतबाट प्राप्त गर्ने सबै सुविधाहरू छोडेर राजनीतिमा आउनु हो भने उहाँलाई हामीले स्वागत गर्दछौँ र कम्युनिस्ट आन्दोलनलाई फेरि एकीकृत गर्ने प्रक्रियामा उहाँको सकारात्मक योगदानको अपेक्षा पनि गर्दछौँ।
स्वागत गर्नुहुन्छ?
धन्यवाद।